यात्रामा चार बजेसम्मको पैदल यात्रामा सहभागिताको लागि अनुरोध जनाउन चाहन्छु।
अगाडि अगाडि त गाडी।
सम्पूर्ण न्यायप्रेमी जनताहरू एक हौँ। सम्पूर्ण न्यायप्रेमी जनताहरू एक हौँ। जनएकता जिन्दाबाद, जनएकता जिन्दाबाद, जनएकता जिन्दाबाद। सम्पूर्ण भ्रष्टहरू मुर्दाबाद, सम्पूर्ण भ्रष्टाचारीहरू मुर्दाबाद।
अगाडि अगाडि त गाडी।
भ्रष्टाचारी सरकार होसियार, भूमाफियालाई संरक्षण गर्ने सरकार होसियार, भूमाफियालाई संरक्षण गर्ने सरकार होसियार। जनताको अधिकार सुनिश्चित गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। भूमाफियाहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। भूमाफियालाई संरक्षण गर्ने सरकार होसियार, भूमाफियालाई संरक्षण गर्ने सरकार होसियार, भ्रष्टाचारी सरकार होसियार। जनताको अधिकार सुनिश्चित गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। दलालहरू होसियार।
कतिजना गयो दाइ? खोइ के नाम गऱ्यो?
हजुर, विचार भइरहेछ। प्राधिकरण र सडक विभागले जुन किसिमले बेन्याय किसिमले काम भइरहेछ यहाँ, यसको उजुरी चाहिँ तामेलीमा 27वटा मुद्दा चाहिँ हाम्रो अख्तियार अनुसन्धान विभागमा छ। तर कार्यान्वयन भएको अवस्था थिएन। त्यो कार्यान्वयन होस् र क्लियर होस्, सही भए सही, गलत भए गलत भए कारवाही गर्नु पर्यो भनेर हामी माग लिएर जान लागेको खास।
केही छ मैले सोध्न
अरू सोध्नुपर्ने कुरा चाहिँ सर्वोच्चको अदालतको फैसलाको कुराहरू छ होइन, जुन सर्वोच्चले मुद्दाहरू खारेज, सरकारको मुद्दाहरू खारेज गरिसक्दाखेरि पनि सरकारले कार्यान्वयन पक्षमा ध्यान नदिकन जनतालाई अहिले पनि स्थानीय स्थानीय जुधाएर चाहिँ दमन गर्ने कोसिसहरू भइरहेछ। यो तत्काल रोकियोस् भन्ने हाम्रो माग।
तल
गरिसकेको छ। हिजै निवेदन टाइमको लागि गरिसकेको थिएन। यो एकछिन ज्ञापन पत्र उहाँलाई हस्तान्तरण मात्रै गरेको, नभए प्रवक्ता हुनुहुन्छ होइन, प्रवक्तालाई भन्न सकिन्छ होइन। हाम्रो अब प्रमुखज्यूहरू भगाउने धेरै राम्रो हुन्छ होइन। हिजो मैले जानकारी
उहाँहरूले के भन्नु, अघि नै भने मैले तपाईँलाई, उहाँहरूले के भन्नुभयो भने हजुरहरूले निवेदन दर्ता गर्नलाई दर्ता गर्नु, यो हाम्रो सडक हाम्रो सरोकार होइन, त्यस कारणले निवेदन दर्ता
होइन निवेदन धेरै दर्ता भइसकेको थियो होइन, ज्ञापन पत्र निवेदन आएको होइन।
तपाईँहरूले टाइम लिएर आउनु पर्यो।
टाइम त मैले हिजै मैले यहाँ जानकारी गराएको। हाम्रो श्याम सरलाई फोन गर्नु म यहाँ आज यो जुन आज जुन अख्तियारमा आएर हामीले ज्ञापन पत्र बुझाउन आएको थियौँ, टाइम लिन 3 दिनदेखि कोसिस गर्दाखेरि पनि आज टाइम पाइएन। एउटा मोबाइल दिन्छ, उता नम्बर दिन्छ, यता नम्बर दिन्छ, मोबाइल तिनटै दुइटै स्विच अफ छ। अनि टाइम नलिकन हामी भेटघाट गर्दैनौँ, हामी यो सरोकारको विषय होइन भनेर जुन जवाब आयो एकदम लजास्पद जवाब आएको छ। भ्रष्टाचार जनसरोकारसँग जोडिएको चिज हो। भ्रष्टाचार विरुद्ध हामीले तामिलीमा परेको मुद्दाहरू रिओपन गर भनेर हामी माग गरेर आएका हौँ। त्यो रिओपन गरेर सही हो भने सही, गलत हो भने गलत हो भनेर निर्णय गरेर जानुपर्छ यो अख्तियारबाट भनेर भन्दाखेरि पनि हामीले यो माग राख्न आउँदाखेरि पनि उहाँहरू सुनवाई गर्नु भएन, भेटघाट गर्नु भएन। त्यसको घोर भर्सना गर्छौँ हामी। म उपत्यकाब्यापी सडक विस्तार सङ्घर्ष समितिको अध्यक्ष
सुमन सामी।
सुमन सामी, उपत्यकाब्यापी सडक विस्तार सङ्घर्ष समितिको अध्यक्ष सुमन सामी। दर्ता नम्बर तपाईँको
2075 76 C 1327।
75 76 C 1327।
एकछिन फोटो खिच्नु त एउटा।